गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चाले दिएको बयानको कालेबुङ मारवाडी समाजद्वारा खण्डन गरिएको छ। केही दिन अघि कालेबुङमा श्रीरामको नाममा झण्डा लगाउने कार्य भएको थियो, जसलाई रुदेन लेप्चाले साम्प्रदायिकता फैलाएको आरोप लगाएका थिए। रुदेन लेप्चाको उक्त आरोपलाई मारवाडी समाजद्वारा खण्डन गर्दै उक्त झण्डा लगाउने कार्य मारवाडी समाजद्वारा गरिएको होइन भनी सभापति सचिवले स्पष्टीकरण दिएका छन्।
सबैजनालाई मेरो तर्फबाट नमस्कार गर्दैछु। अनि यो प्रेस कन्फरेन्स भएको पर्पज चाहिँ के हो भने यस राम जन्मभूमिको जुन चाहिँ पूजन भएको थियो, त्यो एउटा खुसीको कुरो पनि थियो अयोध्यामा। तर त्यसले गर्दा हाम्रो यहाँ टाउनमा अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको जस्तो पनि देखेँ। हाम्रो कतिजना भाइहरूले कतिवटा स्टेटमेन्ट दिएको छ, त्यसको हामी आज बसेर त्यसको खण्डन पनि अनि त्यसको क्ल्यारिफिकेसन पनि दिँदैछौँ। सादा भाइले कतिवटा कुरा भन्नुभयो, त्यसमा म तिनवटा एङ्गल हेर्दैछु। एउटा चाहिँ उहाँले पर्सनल लेभलमा कतिजनामाथि उहाँको दुख कतिवटा मिसअन्डरस्ट्यान्डिङहरू पोख्यो, कतिवटा एउटा समाजलाई इन्भल्भ गरेर भन्यो, कतिवटा पार्टीको नाममा भन्यो। तर हामीलाई पार्टीसँग केही मतलब छैन। जहाँसम्म पर्सनल लेभलमा छ त्यो पर्सनल लेभलमा आफ्नो आफ्नो कतिवटाको के अन्डरस्ट्यान्डिङ हुन्छ त्यसको लागि हामीलाई केही कमेन्ट छैन। तर यो हाम्रो भाइहरूले कतिवटा यो राम जन्मभूमिको उत्साहमा कतिवटा झन्डा उत्तोलनहरू गर्यो लकडाउनको पिरियडमा, त्यसमा हाम्रो समाजको केही सरोकार छैन। त्यो उनीहरू इन्डिभिजुअल लेभलमा के गर्यो त्यसको विषयमा हाम्रोबाट केही पर्मिसन पनि थिएन अनि हामी यसमा इन्भल्भ पनि छैन। अनि त्यो मिसअन्डरस्ट्यान्डिङ हामी क्लियर गर्न चाहन्छु। समाजको नाम चाहिँ त्यसमा इन्भल्भ नहोस्। हामी यहाँ पुस्तौँदेखि बस्दै आउँदैछौँ यो हिलमा। मेरो पर्सनल लेभलको भन्नु भनेदेखि मेरो 3 पुस्ता यहाँ बसेको छ। मेरो बाउ त हिँडेर दार्जिलिङ कालिम्पोङ ओहोरदोहोर गर्थ्यो त्यो पिरियडमा, जति बेला गाडीहरू चल्दैन थियो। अन्त हामीलाई चाहिँ बाहिरको भनेर भन्दाखेरि हाम्रो मनमा चोट लाग्छ। हामी यहाँ नङ मासु जस्तो बसेर बसिरहेको छौँ, कहिले पनि हाम्रो मनमा यस्तो फिलिङ आएन यहाँको मान्छे चाहिँ हाम्रोभन्दा डिफ्रेन्स हो भनेर। हामी हाम्रो गाउँतिर जाँदाखेरि हामीलाई नेपाली आयो नेपाली आयो भन्छ, हाम्रो फेस पनि त्यस्तै भएको छ, बोल्दाखेरि पनि हाम्रो भाषामा कल्चर यहाँको देखिन्छ। अन्त त्यति बेला कोही भाइले हाम्रो विरोधमा यस्तो हाम्रो विषयमा यस्तो कुरा गर्दाखेरि हाम्रो मनमा चोट लाग्छ। हामीलाई यहाँ हामी व्यापार गर्दैछौँ, ठिकै छ, आफ्नो रोटी रोजीको लागि हामी खालि यहाँ मात्रै होइन, हामी दुनियाँको कुना कुनामा बसेको छौँ। तर त्यहाँ बसेर हामी त्यही पार्टीको त्यो माहौलमै हामी बस्न चाहन्छौँ। अब यहाँकै कुरा गरौँ भनेदेखि यहाँ आन्दोलन 1986मा सुरु भयो, त्यति बेला पनि हाम्रो इन्भल्भमेन्टहरू तपाईँ सबैलाई यादै छ। कतिवटा मेरो छोरा त इभन जिबिसीमा पसेर पनि आन्दोलन गरेको थियो, त्यो सबलाई तपाईँहरूले इग्नोर गर्नु हुँदैन। त्यहाँदेखि 2007मा त्यो जन्तर मन्तरमा गयो, त्यहाँ माइनोरिटी ग्रुप बनाएर दुईवटा क्याम्प बनाएको थियो, एउटा मारवाडीको एउटा तिब्बतनको। कतिवटा त्यो प्रणब मुखर्जीलाई त्यो सब कुरा बुझाउनुको लागि माइनोरिटी नै गएको थियो, त्यो कुराहरूलाई तपाईँहरूले याद गरेन। अनि मारवाडी कम्युनिटीले चाहिँ यहाँ हामीलाई हेप्यो भन्ने कुरा गर्दाखेरि हाम्रो मनमा चोट लाग्छ। हाम्रो दाजुभाइ हाम्रो बाबा बाजे जस्तो छ यहाँको मान्छेहरू, त्यसमा यस्तो कुरा गर्दाखेरि हामीलाई सबैलाई चोट लाग्छ। मेरो नानीहरू यहीँको एउटा पार्टिकुलर भएर बसेको छ। मेरो नानीहरू स्कुल पढ्दाखेरि फर्स्ट ल्याङ्ग्वेज हिन्दी नलिएर नेपाली थियो, किनभने हामी यो कल्चरमा इन्भल्भ बसेको छौँ। त्यति बेला हाम्रो यहीँको भाइहरूले हाम्रो विषयमा यस्तो कमेन्ट गर्दाखेरि हामीलाई चोट त लाग्छ लाग्छ, एउटा डरको कुरा पनि पैदा हुन्छ कि हाम्रो विषयमा यस्तो माहौल क्रिएट गर्दैछ भनेर। त्यसले गर्दा हामी प्रेस मिडियालाई हाम्रो तर्फबाट क्लियर गर्दैछौँ। अब इन्डिभिजुअल लेभलमा कतिजनाले के पार्टिसिपेट गर्यो त्यसमा हाम्रो केही इन्भल्भमेन्ट छैन, पार्टीसँग हाम्रो केही मतलब छैन। अब तिनवटा इलेक्सनमा कुन पार्टी आयो त्यसमा हाम्रो केही इन्भल्भमेन्ट, हामीले गरेर त्यो आएको भन्ने पनि कुरा छैन। त्यसमा पोलिटिकल लेभलमा कहाँ कहाँ के के अन्डरस्ट्यान्डिङ भयो त्यसको विषयमा हामीले केही कमेन्ट गर्न सक्दैन। जहाँसम्म हाम्रो 1% भोटले कुनै पार्टीलाई जिताउनु पनि सक्दैन, कुनै पार्टीलाई हराउनु पनि सक्दैन। रह्यो हाम्रै बिचमा कोही बीजेपी गर्दैछ, कोही कङ्ग्रेसको पनि छ। अब कुरा गरौँ भने पहिलाको टाइममा तपाईँहरूलाई याद पनि छ होला, कङ्ग्रेसले एउटा इन्द्रजित खुलला ल्याएर एमपी बनाएको थियो। त्यति बेला कङ्ग्रेस पावरमा थियो त हामीले पार्टीसँग चल्यो। अब अहिले लोकलमा जुन पार्टी पावरमा छ हामी त उनीहरूकै मेम्बर हो। गोजमुमो आओस्, जिएनएलएफ आओस्, जो पनि आओस्, हामी चाहिँ उनीहरूसँगै इन्भल्भ छौँ। टिएमसी आओस्, अब यसमा चाहिँ हामीलाई यो पार्टीलाई तपाईँहरूले सपोर्ट गरे भन्ने त्यो अब हाम्रो हिन्दुत्व भन्ने त हामी छोड्नु सक्दैन। त्यो हिन्दुत्व भनेको बीजेपी होइन, बीजेपी आफ्नो एउटा आइडियोलोजी लिएर घुम्दैछ, आइडियोलोजी लिएर ऊ आफ्नो एउटा पार्टिकल पार्टी, हामी राजनीति केहीसँग मतलब छैन। हामी यहाँ बसेर यहीँको पार्टी हाम्रो लागि मेन हो। हामीलाई यो पार्टीले जुन डाइरेक्सन दिन्छ त्यही हिसाबले हामी चल्छौँ। अब क्वेसन एउटा इक्जाम्पलको तौरमा एउटा म खालि कङ्क्रिट इक्जाम्पल मात्रै दिनु चाहन्छु। चेम्बर अफ कमर्सको लागि न्यू फर्मेसन भएको थियो। न्यू फर्मेसन हुँदाखेरि यहाँको मान्छेहरूले, व्यापारीहरूले आफ्नो एउटा बडी बनाउनुको लागि एउटा प्रोग्राम बनाएको थियो। त्यहाँ गएर बस्दाखेरि हाम्रो सादा भाइले नै भन्यो, हामीले दुईवटा नाम दिन्छौँ, अनि जसले त्यसको विरोध गर्छ त्यो चाहिँ पार्टीको विरोधी हो भनेर कुरा भन्दाखेरि हामी सब पछि हट्यो। हामीले सम्झ्यौँ पार्टीको जब भ्यू छ भने हामी केही पनि नगरौँ, हामी विरोध सुरोध नगरौँ, जुन उनीहरूले दिन्छ तिनीहरूलाई हामी मानेर हामी अगाडि बढ्यौँ। त्यति बेला हामीले त पार्टीको विरोध त गरेकै के पनि। त्यति अहिले पनि पार्टीले हामीले केही डाइरेक्सन दियो भने, हामीलाई यहाँको पार्टीले कुनै डाइरेक्सन दियो भने हामीले त्यसको विरोध गऱ्यो भने चाहिँ हामीलाई भन्नु सक्छ तपाईँले हाम्रो पार्टीको विरोधमा किन गयो भने। अब रह्यो यो एउटा सेन्चुरीदेखि बन्दै आएको कुरालाई अहिले एउटा हिन्दू राम मन्दिर बनिँदैछ भने मान्छेले जोसमा इन्डिभिजुअल लेभलमा कहीँ झन्डा तल्लो लगायो भने त्यसको मतलब यो समाजको दोष हो भनेर लाउनु पनि भुल हो। अब पुरा समाजलाई इन्भल्भ गर्नु भनेको मतलब चाहिँ यसमा चाहिँ हामी नै यहाँ सबै चिज गर्दैछौँ भन्ने कुरा आयो। त्यो सब गर्दाखेरि चाहिँ एउटा माहौल खराब हुन्छ, हामीलाई त्यसमा अप्ठ्यारो लाग्छ। अन्त मेरो सबै भाइहरूलाई अनुरोध छ, यो कुरालाई एउटा पोलिटिकल लेभलमा नलिएर यो एउटा पर्सनल लेभलमा राख्नुहोस्। अब उहाँको पर्सनल लेभलमा कसले के लकडाउन नगर्नु भनेर भन्यो, कति खोल्नु भनेर भन्यो, त्यसमा हाम्रो केही इन्भल्भमेन्ट छैन। हामी चाहिँ गभर्मेन्टले पार्टीले जे इन्स्ट्रक्सन दिन्छ त्यही फलो गर्दैछौँ। लकडाउन भन्यो भने लकडाउन छ, अनलकडाउन भन्यो भने अनलकडाउन छ। त्यसको विरुद्धमा गयो भने हामी तपाईँहरूले हामीलाई जे पनि भन्यो भने हामी मान्छौँ। तर एउटा स्टेटमेन्ट दिँदाखेरि मारवाडी कम्युनिटीले हामी हेप्यो भन्दाखेरि हाम्रो यो भित्र एउटा चोट लाग्ने कुरा हो। यसको चाहिँ मलाई लाग्दैछ श्री सादा भाइले यो बुझेर अझै उहाँको विचार प्रकट गर्नुपर्छ होला। त्यसो गर्दाखेरि मनमा एउटा खुसी पनि लाग्छ कि उहाँले भुल गर्यो भन्ने पारा क्या। अरू त हामी गर्नु पनि केही सक्दैन। यहाँको माहौलमा बस्दाखेरि उहाँहरूले काट्छु भन्यो भने हामीले के गर्नु सक्दैन। तर यहाँको इकोनोमीमा हामी फसेको छौँ, हामी जहाँ गएर बसेको छौँ त्यही पार्टीसँग हामी मिलेर काम गर्दैछौँ। पहिला यहाँ गोर्खाली कङ्ग्रेस हुँदाखेरि जुन पार्टी पावरमा आउँथ्यो त्योसँग मिलेर चल्थ्यो, पछि अर्को पार्टीहरू आउनु थाल्यो। कुनै बेलामा सिपिएमको राज पनि थियो, लोक सिपिएमको एमपी हुन्थ्यो। त यो पार्टी पोलिटिक्स त चेन्ज भइरहन्छ, आज कुन पावरमा छ भन्नु सक्दैन, भोलि कुन चाहिँ पावरमा हुन्छ भन्नु सक्दैन। अन्त त्यो पावरको लागि चाहिँ समय बताउँछ को पावरमा आउँछ भन्ने क्या। अन्त त्यसमा हामीलाई इन्भल्भ गर्नु चाहिँ भुल हो। बीजेपी एउटा कुनै पार्टिकुलर मारवाडीको कम्युनिटीको पार्टी पनि होइन, यो अल इन्डिया पार्टी हो। त्यसमा हाम्रो भनाइ केही पनि छैन। त्यसमा कोही मेम्बरको बीजेपीपट्टि एट्र्याक्सन छ भने त्यसमा हामीले के गर्नु सक्दैन। कसैको जिएनएफपट्टि छ, कसैको गोजमु विमलपन्थीपट्टि छ, कसैको कङ्ग्रेसपट्टि छ, कोही सिपिएमपट्टि छ। त्यसमा यदि समाजलाई नै त्यसमा इन्भल्भ गर्नु हो भनेदेखि त्यो एउटा भुल, मेरो ख्यालमा भुल विचार हो। अनि त्यसलाई चाहिँ उहाँले अलिकति विचार गरेर त्यसलाई अझै खण्डन गर्नुपर्छ। किनभने यो विचारले हाम्रो मनमा एउटा भयङ्कर चोट लागेको छ कि हामी यहाँको मान्छेहरूसँग नङ मासु जस्तो बसेर आउँदा आउँदा पनि हाम्रो विषयमा यो धारणा राखेको मतलब त एकदम भुल हो। त्यसमा के हुन्छ, आउँदै गरेको जेनेरेसनको मनमा पनि हाम्रो विषयमा त यस्तो सोच्दो रहेछ भन्ने कुरा आउँदाखेरि मनमा एउटा खटास पैदा हुन्छ। हुनु त गर्नु त भगवान्ले जे गर्छ त्यही गर्छ, कसैको गरेर पनि केही हुँदैन। तर एक ठाउँमा बस्दाखेरि मनमा यस्तो किसिमको डिफ्रेन्सेस ल्याउनु भुल हो मेरो ख्यालमा चाहिँ, यति नै भनाइ छ। अन्त म मारवाडी समाजको तर्फबाट चाहिँ भन्छु कि जुन चाहिँ भयो त्यसमा हाम्रो मारवाडी समाजको केही भनाइ छैन। त्यो लकडाउन खोल्नु नखोल्नु, को मान्छे गयो त्यसमा हामीले पनि केही भनेको छैन। पार्टीले जे इन्स्ट्रक्सन दिन्छ हामीले त्यही मान्दैछौँ। त्यो बादमा त्यो झन्डाको लागि जो बाहिर घुमेर गऱ्यो उनीहरू चार पाँचजनाले मिलेर गर्दाखेरि यो मारवाडी समाजले गरेको भन्नु सुहाउँदैन। अन्त त्यसमा यो यस्तो हुन्छ, अब कतिजना मौकाको फाइदा उठाउने पनि हुन्छ। अब चार पाँचजना मान्छेले कुनै एक्सन लिँदाखेरि त्यसको मौकाको फाइदा उठाएर कुनै पार्टीले आएर त्यसलाई इन्फ्लेट गर्ने चेष्टा गर्छ। अन्त मलाई त यस्तो लाग्दैछ यसलाई चाहिँ पोलिटिकल लेभलमा नउठाएर यसलाई एउटा धार्मिक भावनामा मान्छेहरू घुमेर गयो। अन्त उनीहरूले यदि केही भुल गरेको छ भने त्यो उनीहरूको पर्सनल लेभलको, यसमा समाजलाई इन्भल्भ गर्नु हाम्रो तर्फबाट उनीहरूलाई एउटा भन्दैछौँ, यो हाम्रो केही यसमा इन्भल्भमेन्ट छैन। अन्त कम्युनिटी, मारवाडी कम्युनिटी भनेर स्टेटमेन्ट दिँदाखेरि इभन आउटसाइड कालिम्पोङ पनि यो मेसेज गएको छ। त्यसमा पनि मान्छेहरूको मनमा हामीलाई घरिघरि सोच्दैछ तपाईँहरूले केही चाहिँ गरे, हामीले गर्नु त केही पनि गरेको छैन, तपाईँहरू सबैले देख्दैछ समाजले केही पनि गरेको छैन, न गएर त्यहाँ ऊ गरेको छ, स्लोगन गरेको छ। अब चार पाँचजनाले मिलेर गर्दाखेरि त्यसमा कोही पार्टीको पसेर गरेको छ भने त्यसमा समाजलाई दोषी देखाउनु मेरो ख्यालमा उहाँको भुल हो। अब सादा भाइसँग अब कति वर्षदेखि यहाँ चल्दै आउँदैछ, उहाँले एउटा पार्टी गर्नुहुँदैछ, एउटा बहुत एउटा जिम्मेदारी खोज्नुहुन्छ।
सुन्नुहोस् न, कुनै पनि एकजना व्यक्ति आफूलाई साह्रो गाह्रो नपरोस् भनेर समाजमा बस्छ प्रायः, होइन? अब केही 5 दिनभित्रमा पप्पुज्यूले माफ नमागे उहाँको घर घेराउ हुनेवाला छ, त्यति बेला चाहिँ समाजको चाहिँ के हुन्छ, तपाईँहरूको रोल के हुन्छ?
हामी यसमा पर्सनल लेभलमा हाम्रो यसमा केही इन्भल्भ छ, पर्सनल लेभलमा उहाँले के गरेको छ त्यसमा हाम्रो इन्भल्भमेन्ट केही पनि छैन।
समाज यसमा इन्भल्भमेन्ट छैन।
अब पर्सनल लेभलमा कसैले भुल गरेको छ भने त्यसको दोष उसले पाउँछ पर्छ, या उहाँले माफ माग्नु पऱ्यो या उहाँले क्ल्यारिफिकेसन दिनु पऱ्यो उहाँको विचार चाहिँ यो हो भनेर। यसमा हाम्रो समाजको तर्फबाट चाहिँ केही इन्भल्भमेन्टै छैन। किन हामीले यदि उहाँलाई भनेको भए कि तिमी यसो गर, अन्त त्यो गर्दाखेरि उहाँको माथि कुनै एक्सन आयो भने त त्यसमा हाम्रो इन्भल्भमेन्ट छ, हाम्रो नलेजमा केही पनि छैन। अब कति बेला लकडाउनको लागि सादाज्यूकोमा जाउनु भयो अनि कति बेला उहाँले बजारमा घुमेर त्यो गराउनु भयो, उहाँको डाइरेक्सनमा भएको हो कि आफ्नै खुसीले गरेको, त्यो हाम्रो नलेज समाजको विषयमा केही नलेज छैन। अन्त हामी अन्नेसेसरी कसैको इन्डिभिजुअल लेभलमा कसैले के गरेको छ भने त्यसमा हाम्रो समाजको केही इन्भल्भमेन्ट हुँदैन।
त माने प्रेसिडेन्टज्यू है, पछि उहाँहरूलाई थानामा लगियो। थानामा लगिसकेपछि उहाँहरूलाई थाना एक हिसाबले उहाँले थुप्रै मानिसहरू गए, उनीहरूको सपोर्टमा तपाईँहरूको समुदायका मानिसहरू गए, गएर उनीहरूको एक हिसाबले थाना घेराउ जस्तो त्यहाँनिर भयो। जब उनीहरूलाई जमा त तपाईँको समुदायको धेरै मानिसहरू त्यहाँनिर सामेल थिए।
यसमा अल्पसङ्ख्यक र बहुसङ्ख्यकको कुरै आएन त्यहाँ। त्यहाँ एउटा धर्मको विषयमा उनीहरू उत्तेजित भएर, तर कसै कुनै पार्टिकुलर कम्युनिटीको अगेन्स्टमा बोलेको छैन। अब उहाँ यस्तो हुन्छ, उहाँहरूले जुन चाहिँ गरेको थियो त्यो कोही समाजको सपोर्टबाट गरेको होइन। अब चार पाँचजना लग्यो, उनीहरूले अब जोसमा त्यहाँ उठाउनु भयो, उनीहरू लिनुभयो, ठिकै छ। तर यसको मतलब यो होइन कि त्यो उनीहरूको मतलब चाहिँ बहुसङ्ख्यकलाई अप्रेस गर्ने भन्ने कुरा चाहिँ त्यहाँ आउँदै आएन। बहुसङ्ख्यकमा त सबै छ, हामी माइनोरिटीमा मारवाडी मात्रै छैन, बिहारी पनि छ, टिबेटन छ। अब त्यो आफ्नो आफ्नो धर्मको लागि उनीहरूले चल्दैछ। अन्त त्यसमा बहुसङ्ख्यक र अल्पसङ्ख्यकको त कुरै आउँदैन त्यहाँ। हामी त बहुसङ्ख्यकको हामी पनि पार्ट छौँ, अल्पसङ्ख्यकको हामी माइनोरिटी भएर अल्पसङ्ख्यकलाई दबाउ गर्ने कुरा मनमा त कहिले पनि सोच्नु सक्दैन हामी।
ठिकै हो, तर आज पर्सेप्सन यस्तो बनिएको छ मारवाडी समुदाय,
एउटा पोलिटिकल माहौल हुन्छ, अब सेन्ट्रलमा यस्तो माहौल भइरहेको छ, त्यति बेला यहाँको हाम्रो एसपिरेसन्स त्यो पोलिटिकल माहौलले फुलफिल गरेन। त्यसो गर्दा मनमा एउटा रिस हुन्छ। रिस हुँदा हुँदाखेरि एउटा हिन्दुत्व, बीजेपी एउटा हिन्दुत्व पार्टीलाई सपोर्ट लिएर चल्दैछ, अनि त्यति बेला एउटा मान्छेले एउटा रङ पर्सेप्सन लिएर पनि हुनसक्छ। त्यसको मतलब यो होइन, पहिला कुनै जमानामा बङ्गाल भनेको अल कम्युनिस्ट भन्ने सम्झिन्थ्यो, आज छैन कम्युनिस्टको नाम निशान छैन। किन? किनभने जति बेला जुन मान्छेको धारा चल्छ त्यो सम्झेर चल्छ। त्यो त अब तपाईँको यस्तो हुन्छ, भोलिपल्ट बीजेपीको सरकार सेन्ट्रलबाट गयो अरे, अन्त यो हिन्दुत्वको धारा पनि खतम हुन्छ। त्यति बेला यिनीहरू सबैलाई बीजेपी नभए यिनीहरूलाई सबैलाई कसैले टिएमसी भन्छ, कसैले कङ्ग्रेस भन्छ। यो त एकर्डिङ हेर्नुहोस्, पोलिटिकल धारा जुन चाहिँ चल्छ त्यति बेला मान्छेले त्यही पर्सेप्सन लिएर चल्छ। अहिले हिलकै लिउँ भने कुनै जमानामा जिएनएलएफको बोलाबाली थियो, घिसिङज्यूको नामले सबै ठाउँमा, इभन हामी सिलगढीबाट घिसिङका आदमी आ गया भन्थ्यो, घिसिङका आदमी आ गया, यस्तो किसिमको पर्सेप्सन भएको थियो। त्यो हरायो, एकछिनमा हरायो। त्यो पोलिटिकल पर्सेप्सन हराउनु एकछिन लाग्छ। त्यसको बादमा हेर्नुहोस् अरू कुनै पार्टी आयो, त्यो पनि हरायो एकैछिनमा। अहिले अर्को चल्दैछ। अहिले तपाईँको अब माइन्ड नगर्नुहोस्, अहिले तपाईँको जुन पार्टी अहिले पावरमा छ त्यो एउटा अर्को पार्टीसँग बन्नु कन्जङ्सनमा चल्दैछ। कुनै दिन हुनसक्छ पोलिटिकल लेभल यस्तो चेन्ज हुन्छ कि यो पार्टी पनि चेन्ज हुन्छ या सबै चेन्ज हुन्छ। अन्त यो पोलिटिकल लेभलको त केही पनि भन्नु सक्दैन। यसलाई चाहिँ एउटा पोलिटिकल लेभलमा लगेर गर्नु मतलब चाहिँ के हो भने माहौललाई खराब गर्नु। हाम्रो मारवाडी समाजको तर्फबाट हामी कुनै पोलिटिकल पार्टीसँग इन्भल्भ छैन, न हामी टिएमसी छौँ, न गोजमुमो छौँ, न हामी बीजेपीमा छौँ। हामीले जो पार्टी पावरमा हुन्छ उनीहरूसँग मिलेर हामीले काम हुन्छ। एडमिनिस्ट्रेसनको अगेन्स्टमा पनि हामी जानु सक्दैन। एडमिनिस्ट्रेसन जोसुकै आओस्, एडमिनिस्ट्रेसनको माथिबाट इन्स्ट्रक्सन हुन्छ, हामी उनीहरूलाई केही भन्नु सक्दैन।
तर तपाईँहरूमाथि आरोप छ कि तपाईँहरूले बीजेपीलाई पहाडमा घुसाउने हुलाउने।
जति बेला मान्छेको कुनै किसिमको धारा जब चेन्ज हुन्छ अन्त कुनै किसिमको आरोप त लाउनु पऱ्यो। अब त्यो आरोप सत्य पनि त हुनसक्छ, न असत्य पनि त हुनसक्छ। अन्त त्यो विचार चाहिँ धारा चाहिँ अब यस्तो हुन्छ, जसले सोच्दैछ यस्तो उहाँको आफ्नो आफ्नो विचार। हाम्रो समाजको तर्फबाट चाहिँ यस्तो किसिमको कुनै बीजेपीको न हामी सपोर्टमा उठेको छ, न कुनै तपाईँहरूले याद पनि गर्यो होला कुनै मिटिङमा म मारवाडी समाजको तर्फबाट बीजेपीको कुनै मिटिङमा हामी बल्कि म एउटा जति बेला टिएमसी हाम्रो अमरसिंह राई जुन चाहिँ मिटिङ गर्नुभएको थियो त्यसको इलेक्सन क्याम्पेनमा चाहिँ म पर्सनली थिएँ। अन्त त्यो अब कुरा भन्नु भनेदेखि कतिजनाले बीजेपीलाई सपोर्ट गरेको हुनसक्छ, हाम्रो समाजबाट पनि हुन्छ, कतिजना त एक्टिभ मेम्बर थियो टिएमसीको। अहिले अब यहीँको इक्जाम्पल लियो, हाम्रो श्री भीम अग्रवाल हाम्रै समाजको मान्छे हो, उहाँ भिएम चेयरम्यान भाइस चेयरम्यान छ। अन्त त्यो इक्जाम्पल पनि त तपाईँको सामने छ कि उहाँ टिएमसीमा हुनुहुन्छ। त्यस्तै पाराले पहिलाको थुप्रै छ यस्तो इक्जाम्पलहरू जसमा चाहिँ हामी कोही कङ्ग्रेसको थियो, ओङ्कारमान मन्त्री हुनुहुन्थ्यो, उहाँ कङ्ग्रेसबाट भाइस चेयरम्यान भयो। अन्त त्यो त समयको हिसाबले हुन्छ हजुर। त्यो आरोप प्रत्यारोप त होइरहन्छ, त्यो आरोप सत्य हो भनेर त बुझ्नु सक्दैन। मान्छेको आफ्नो एउटा पर्सेप्सन हुन्छ। तपाईँले हामीलाई हिन्दी स्पिकिङ मारवाडी भनेर सम्झिँदाखेरि बीजेपी त हिन्दी स्पिकिङ हो भनेर बीजेपी नै सम्झिहाल्यो, त्यो भुल हो नि। त्यो भुल पनि त हुनसक्छ। त्यो हामीले ल्याउनुको मतलब हामीले
पप्पु गर्ग तपाईँहरूको समाजमा थिए कि थिएन?
हाम्रो मेम्बर छैन हजुर। समाजको मतलब अब सबै मारवाडी समाजको अब जस्तो एउटा मेम्बरसिप हुन्छ त्यसमा छैन।
मारवाडी समाजमा छ कि छैन पप्पु गर्ग? छैन हो।
गरेको जस्तो मलाई लाग्छ। मारवाडी समाजको यसमा केही लेनदेन, केही इन्भल्भमेन्ट छैन। तिनीहरूले हामीलाई आएर सोधेन पनि, हाम्रो पर्मिसन पनि लिएन। हामीले इनफ्याक्ट भनौँ भने हामीलाई याद पनि थिएन। हामीलाई त अलिकति मामला बढेर जाँदाखेरि थाना कचहरी हुँदाखेरि पो हामीले चाल पायो यस्तो यस्तो भयो भनेर।
त
अदरवाइज हामी त घरमै थियौँ, हामीलाई याद पनि थिएन।
राम मन्दिरको जुन शिलान्यास भयो 5 तारिक, त्यसमा
बिचरा मारवाडी समाज होइन, जम्मै हिन्दू समाज नै खुसी छ।
Not only Marwari समाज,
त्यो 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 राम मन्दिरसँग कुनै पर्टिकुलर पार्टीसँग केही मतलब छैन।
पार्टीको केही इन्भल्भमेन्ट छैन। तर राम मन्दिर निर्माण हुँदाखेरि त मेरो विचारमा not only Hindu समाज, सबै धर्मावलम्बीहरू मेरो विचारमा प्रसन्न छ, खुसी छ, ह्याप्पी छ।
यो त हाम्रो हिन्दू समाजको
मेरो विचारमा आज 500 वर्षदेखि चलेर आउँदै कुरो आज त्यो कन्क्लुड हुँदैछ, सबैजना खुसी नै छ मेरो, हामी पनि खुसी नै छौँ।
यसमा अलिकति विचार गरेर नै उहाँले यस्तो भन्नुहोस् भनेर हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गर्छौँ। किन
यस्तो भन्नु मिन्स के भन्नुपर्ने तपाईँ?
हामीले चाहिँ मारवाडी समाजले चाहिँ पुरालाई
यो म्याटरलाई पोलिटिकलाइज नगरिदिनुहोस्, त्यही हुन्छ।
पोलिटिकल नगरेर त्यसले चाहिँ अब यो एउटा
हामी अलिक यो भाइहरू अलिक अति उत्साहमा आएर, उत्तेजित भएर होइन, अति उत्साहित भएर तिनीहरूले गरेको जस्तो हामीलाई लाग्छ।
हामीले उहाँलाई कम्युनिकेट गर्ने, हामीले कम्युनिकेट गरेको मतलब चाहिँ यो इन्डिभिजुअल लेभलमा भएको हाम्रो समाजको यो
रुदेन लेप्चाले चाहिँ तपाईँहरू मारवाडी समाजलाई माफ माग्नुपर्ने भन्नुभएको
उहाँ होइन, समाज माफ भनेको भने उहाँले त्यो विषयमा चाहिँ यस्तो पाराले बुझिदिनु भनेर भनेको मैले। एउटा हुन्छ कि समाजले गरेको भनेर बुझ्छ नि उहाँले, हामीले माफ गर्नु भनेको छ।
मारवाडी समाजलाई मिसअन्डरस्टुड नगरिदिए जाओस्।
उहाँले मिसअन्डरस्टुड गरेर यो कम्युनिटीले हामीलाई हेरेको त्यस्तो भन्नुभयो नि, त्यस्तो केही छैन, यो त एउटा इन्डिभिजुअल लेभलमा भएको, अन्त उहाँले त्यही हिसाबले नै बुझिदिनु भनेर हाम्रो माफको कुरै हुँदैन यसमा।
त्यसमा मारवाडी समाजको केही याद छैन, केही हस्तक्षेप छैन, हामीलाई यादै थिएन, हामीलाई
उहाँले एउटा कमेन्ट गरेको छ, ठिकै छ, उहाँले त्यस्तो पाराले बुझ्यो। अन्त हाम्रो रिक्वेस्ट चाहिँ उहाँलाई के, उहाँले चाहिँ यस्तो पाराले बुझिदिनु, यो चाहिँ समाजले गरेको होइन भनेर क्या। नभए त्यस्तो हुन्छ पुरा समाजमाथि उहाँले एउटा नराम्रो विचार राखेको हुन्छ नि।
यदि तपाईँहरूले त्यो धारणा राख्नुहुन्छ भने जिटिए चेयरम्यानले धरी स्वयं त्यसको प्रतिवाद जनाएको थियो, तपाईँहरूले कुनै स्पष्टीकरण दिनु भएन। आज रुदेन सादाले यसरी तपाईँहरूमाथि यो जुन प्रहार गर्यो त्यसपछि मात्रै तपाईँहरू आज बोल्नु हुँदैछ, अगावै चाहिँ किन गर्नु भएन तपाईँहरू?
होइन, हामीलाई यो विषयमा याद छैन, हामीलाई याद छैन त्यो प्रतिवाद भएको चाहिँ हामीलाई याद छैन।
होइन, जब जिटिए चेयरम्यानले धरी प्रेस कन्फरेन्स गरेर यो धर्मको नाममा राजनीति हुँदैछ भनेर अगावै भनिसकेका थिए,
होइन, हामीलाई यसको विषयमा यादै छैन हजुर।
तपाईँहरूले हेर्नु भएन,
मैले हेरेको भए त हामी आइहाल्ने थियौँ नि, हामीलाई याद छैन हजुर।
याद छैन।
थाहै छैन तपाईँहरूलाई।
त्यसको
यता रुदेन सादाले दिएको चाहिँ तपाईँहरूले हेर्नुभयो, रुदेन सादाले हिजो दिएको चाहिँ तपाईँले हेर्नुभयो, जिटिएको चाहिँ जिटिए चेयरम्यानको चाहिँ आएन।
हजुर उहाँको चाहिँ उसमा आयो, हामीले हेरिहाल्यो, अन्त त्यति बेला हामीले कमेन्ट गरिहाल्यौँ। होइन, आयो होला तर मैले हेरेको, हामीले हेरेको
त्यो चाहिँ मतलब उहाँले दिएको चाहिँ मोबाइलमा आयो त, त्यो मोबाइलमा हामीले हेऱ्यौँ,
हजुर हजुर, ओके। चेयरम्यानको चाहिँ आएन तपाईँहरूकोमा।
तब त्यो आएन हामीलाई।
ए हुन्छ।
नो, बिजेपी भनेको होइन, पार्टीको नाम दिएको छैन।
हामी कुनै पार्टीको नाम लिँदैन, तर हाम्रो समाज चाहिँ इन्भल्भ छैन
त्यो हिन्दू धर्म मान्नेहरू अति उत्साहमा आएर तिनीहरू अलिकति गर्यो जस्तो लाग्छ हामीलाई त।
यसमा, हाम्रो समाजलाई इन्भल्भ गरौँ।
त्यसमा कालिम्पोङ मारवाडी समाजको त्यसमा केही इन्भल्भमेन्ट छैन।
होइन, तर जो अनुहारहरू देख्यो त्यहाँ प्रायः प्रायः मारवाडीहरू नै देखियो भन्ने चाहिँ।
त्यसमा बिहारी पनि थियो, दुई चारजना नेपाली पनि थियो।
होइन, जतिजना त्यहाँ उत्तेजित भएर सडकमा आएका थिए ती सम्पूर्ण मानिसहरू मारवाडी समाजमा थिएन भन्न चाहनुहुन्छ तपाईँहरू?
एक्सक्युज मी, मेरो विचारमा उत्तेजित भएर आएको होइन होला,
मारवाडी समाजको भए त एउटा कुनै
होइन, जतिजना पनि उत्तेजित भएर, होइन,
अति उत्साहमा आएर तिनीहरूले गरेको जस्तो लाग्छ।
होइन, त्यो दिन उत्साह मनाउने दिन थिएन, त्यसै पनि सरकारले अथवा यहाँको क्षेत्रीय प्रशासनले एउटा लकडाउन घोषणा गरेपछि त्यहाँ उत्साह मनाउने माहौल नै थिएन नि।
जतिजना पनि उत्तेजित भएर बाहिर आएका थिए,
यसलाई उत्साहको रूपमा तपाईँहरू लिनु
त्यसमा
त्यो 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 त्यहाँ
सक्नुहुन्छ?
त्यो
होइन,
तिनीहरू अलिक
त
जुन मानिसहरू सडकमा उत्रेका थिए ती मानिसहरू तपाईँहरूको समाजमा छ कि छैनन्?
गल्ती उहाँले नगर्नुपर्ने होइन। त्यो तिनीहरूले सोसियल डिस्टेन्स मेन्टेन गरेर गर्नुपर्ने।
जुन मानिसहरू सडकमा उत्रेका थिए तपाईँको मारवाडी समाजमा छ कि छैनन्?
होइन, सोसल डिस्टेन्समा थिएन तपाईँहरूको त्यो
हजुर हजुर, मान्छु म कुरा, त्यो गर्नुपर्ने थियो, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने थियो तिनीहरूले।
त्यो उनीहरूले त्यो
काहीँ न काहीँ जति युवाहरू तपाईँहरूको यहाँ निक्लियो है, त्यो काहीँ न काहीँ मारवाडी समाजको अन्डरमै थियो होला। मारवाडी समाजको ऐन
मारवाडी समाजलाई हामीलाई केही इन्टिमेसन पनि थिएन, हाम्रो पर्मिसन पनि थिएन, हामीले याद पनि थिएन, हामीलाई याद पनि थिएन। हामीहरू कुरा बढेर जाँदाखेरि बादमा सुन्दा सुन्दा हामी त घरमै थियो, बादमा याद भयो हामीलाई।
सम्पूर्ण ती अनुहारहरू देखिसकेपछि आज मारवाडी समाजलाई एउटा धक्का दिने काम भइरहेको छ। यसलाई तपाईँहरू एउटा समाजको प्रमुख यसमा हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई हामीले उनीहरूले भुल गरेको भन्छौँ। हामीले उनीहरूले यदि कुनै किसिमको कानुन, यदि क्षेत्रीय कानुन छ भने त्यसलाई मानेर चल्नुपर्ने थियो। अनि यो विषयमा कुनै उनीहरूले अगाडि बढ्ने कुरा हाम्रो समाजबाट यदि पर्मिसन दिएको भए हामी दिने थिएन। हाम्रो नलेजमा नभएर अब कतिजनाले इन्डिभिजुअल लेभलमा गर्दाखेरि हाम्रो त्यसमा केही भनाइ नै छैन। अब थुप्रैजना राम भगतको आन्दोलनको लागि पनि निक्ल्यो कि कतिजना राम जन्मभूमि मनाउनुको लागि पनि निक्ल्यो, तर हाम्रो नलेजमा छैन। त्यसले गर्दा
तपाईँहरूलाई एउटा कुरा सोध्नु मन लाग्यो कि अरे, जुन चाहिँ यो कोभिड-19 को महामारी बिच लकडाउन चलिरहेको बेला है, तपाईँहरूकै समुदायको अथवा कालेबुङ टाउनभरिकै युवाहरू मेन रोडमा हिँड्यो है, अनि नराम्रो कमेन्टहरू आयो, यसले गर्दा काहीँ न काहीँ एउटा धमिलिने सिचुएसन क्रिएट भयो। यसमा तपाईँहरू खेद प्रकट गर्छ कि गर्दैन?
खेद गर्दैछ हामीले, नगर्नुपर्ने हो
नगर्नुपर्ने थियो
त्यो, उनीहरूले नगर्नुपर्ने हो, एउटा रुलमा चल्नुपर्ने हो। अनि जो सिचुएसन हुन्छ त्यही हिसाबले चल्नुपर्ने।
ल अफ the land मानेर हिँड्नुपर्ने थियो, कानुन मानेर।
हाम्रो नलेजमा आएको भए हामी उनीहरूलाई स्टोप पनि गर्ने थियौँ।